तीमाथि हामी अहिले कुन अवस्थामा गुज्रिरहेको छौँ, यी कुराहरूलाई मूल्याङ्कन गरेर कोही मान्छे कहाँ जान्छ, कोही मान्छेले कुन व्यवसाय अँगाल्छ, कोही मान्छेले के गर्छ, त्यो उसको व्यक्तिगत स्वतन्त्रताको कुरो हो। म त्यो प्रति एक शब्द बोल्नेवालै छैन। त्यही कारणले म चाहिँ अब मलाई सोध्नुहुन्छ भने म पनि तपाईँको चाहिँ एउटा के अरे हरेक मान्छे स्वभावैले स्वार्थी हुन्छ। तपाईँ स्वार्थी हुनुहुन्छ, म स्वार्थी हुनुहुन्छ, सबै मान्छे स्वार्थी छ, जसले जतिसुकै आदर्शका कुरा गरे पनि हो। त्यही कारणले स्वार्थी मान्छे जहिले अवसरको खोजीमा हुन्छ र जहिले उसले आफ्नो जिन्दगीलाई सेफ ल्यान्डिङ खोज्छ, पाउँछ, ऊ त्यहीँनिर जान्छ, ऊ त्यहीँ जान्छ, त्यहीँ खोज्छ। अब मलाई तपाईँ अस्ति अमेरिका जानु, म अमेरिका जानै नपाउने यार। म अमेरिका जानुभन्दा अगाडि म अस्ट्रेलियामा छ्यापछ्याप्ती महिनै पछि अस्ट्रेलिया जान्थेँ, कहिले समाचारै भएन। आज काठमाडौँमा भएको मान्छे भोलि सिडनी गएर सिनेमा चलाउँथेँ, आज काठमाडौँमा भएको मान्छे भोलि क्वालालम्पुरमा हुन्थेँ, पर्सि म दुबईमा हुन्थेँ, पर्सि कतारमा हुन्थेँ, कहिले समाचारै बनेन। अमेरिका छिरो कि समाचार बन्ने है? अब अमेरिका जानै नपाउने त्यो हो भने त अब कुरा छैन। तर म ब्याक टु वर्क आएँ नि त, काम गरेँ। भूकम्प गएको 3 दिन पछाडि आएर नेपालमा चाहिँ ठाउँ ठाउँमा गएर काम गरेको हो। त्यस पछाडि ब्याक टु वर्क सिनेमामा काम गरेकै छु। अहिले आएर तपाईँको कहिले रियल लाइफ हुन्छ, कहिले रियल लाइफ हुन्छ, सबै जिन्दगी मिलाएर चलाएकै छु। मेरो कुरा चाहिँ यही हो। हेर्नुहोस् त, यहाँभन्दा मैले कसरी क्लियरिफाई गर्नु।
भनेपछि तपाईँ अमेरिका अथवा कुनै पनि देश जाने आउने क्रम चलिरहन्छ, तर फिल्मसँग चाहिँ टाढिनुहुने नेपाली फिल्मसँग।
फिल्मबाट टाढा हुँदैन, फिल्म जानेको कुरा हो। अब जिन्दगीको सोच, विचार, लक्ष्य, उद्देश्य एम यही हो, सिनेमा खेल्न भनेर आएको। हुनसक्छ मान्छेको चाहिँ बाध्यताले, व्यवस्थाले मान्छे कहिलेकाहीँ ग्याप होला। आज तपाईँको चाहिँ सिनेमा खेल्दैछु, भोलि सिनेमा बनाउनको लागि प्रिपेरेसन गर्ने मान्छेलाई 1-2 साल टाइम लाग्ला। म यहाँ आउँला कता आउँला त्यो आफ्नो कुरा छ होइन, तर यसबाट टाढा पक्कै पनि।